अमेरिकालाई त 1, 2, 3 इरानको युद्धमै अमेरिका घसेटिसकेको थियो। नेपालको स्थितिमा तुरन्तै आउँछ भारत। अमेरिकाले साथ सहयोग त गर्छु, अब तैँले रुसपट्टि लड्नको लागि हामीसँग समर्थन गर। भारत भन्ने देश 14वटा टुक्रा टुक्रिन्छ। पहिले पार्टी दलहरू अन्त्य भएर छोड्यो, अब यी नयाँ पुराना सब यिनीहरू बढारिने छन्। अपराधी र देशद्रोही र देशघातीहरू यिनको समग्र रूपले अन्त्य हुन्छ। ईश्वरको घरमा देर छ अँधेर छैन।
नेपालको अबको राजनीतिक गन्तव्य कहाँ हो? अमेरिकन कूटनीतिज्ञहरूको नेपालमा लगातार भ्रमणको उद्देश्य र सन्देश के हो? राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको आयु कति? यो केले निर्धारण गर्छ र यसको मूल उद्देश्य के देखिन्छ? नेपालप्रति इन्डियाको भित्री धारणा के हो? चीनको तयारीको सन्देश के हो? र अमेरिका र इरान बीचको युद्धले अब कस्तो मोड लिँदैछ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वैदिक योगिक सत्य सनातन धर्म रक्षक शिव अघोरी बाबासँग। महाराजज्यू, स्वागत छ हजुरलाई।
हजुर, हस् हस् प्रदीपजी, हर हर महादेव, जय होस्, कल्याण होस्। मातृभूमि नेपाल, सारा नेपाल, नेपाली स्वदेश विदेशमा रहनुभएका हिमाल अनलाइन परिवार लगायत सारा नेपाली, नेपालका सन्तान र नेपालीका पुत्रहरूमालाई सहस्र साधुवाद, धन्यवाद र सहस्र प्रणाम।
नेपाल र विश्वको सन्दर्भमा तपाईँले धेरै कुराहरू, आफ्ना दृष्टिकोणहरू, भविष्यवाणीहरू बताउँदै आइरहनु भएको छ। खास गरी नेपालको सन्दर्भमा चाहिँ जसरी विदेशी शक्तिहरू, त्यसमध्येमा पनि यो अमेरिकन शक्तिहरू जसरी खुलेर प्रवेश गरेका छन्, तपाईँले भनेका कुराहरू 95% भन्दा बढी चाहिँ मिल्दै आइरहेका छन्। एमसिसीको सन्दर्भमा तपाईँले नै भन्नुभएको थियो, एमसिसी जसरी भए पनि उनीहरूले पास गराएरै छोड्छ, त्यो मिसन अगाडि बढाएरै छोड्छ भनेर भन्दै आइरहनु भएको थियो।
हजुर
नेपालको सन्दर्भबाट सुरुवात गरौँ न। अहिले नयाँ सरकार आएको छ, नयाँ मानिसहरू प्रवेश गरेका छन्, देश के होला भन्ने चिन्ता छ।
हजुर हजुर,
यो बालेन नेतृत्वको जो सरकार छ, नेपालको भाग्य र भविष्य अब चाहिँ के हुन्छ देशमा भन्ने कुरा छ नि, त्यहीबाट सुरुवात गरौँ न। अब कुन लाइनमा जान्छ नेपालको राजनीति?
धन्यवाद प्रदीपजी। एउटा भन्छ नि हिन्दी कथामा, लौरी बिना चटनी कैसे बनी। अहिले बालेन सरकार जुन अहिले वर्तमान सरकार छ, यो सरकार अहिले चटनी पिसिए जस्तो पिसिनु परेको छ र यो पिसिन्छ। यो सरकार पहिलो प्रथममा नेपाल जस्तो स्वतन्त्र देशले विदेशीले बनाएको आन्दोलनको डिजाइनद्वारा बनिएको सरकारले जसले बनाइदियो त्यसले भनेको मान्ने कि दक्षिणमुखी चाहिँ हाम्रो इन्डिया भारतले भनेको पो मान्ने कि र उत्तरको सचेतना र चुनौतीलाई पो स्वीकार्ने कि। र अब नेपालमा फेरि जुन मैले हजुरहरूलाई बारम्बार भनेको थिएँ, बालेन सरकार भनेको यानि कि हिरेन्द्र राजा ल्याउनलाई संवैधानिक राज संस्थामा हिरेन्द्र राजा राख्नलाई हो। विदेशीले चाल चलेको राजा ज्ञानेन्द्र र पारसलाई राष्ट्र र अन्तर्राष्ट्रमा असक्षम भनेर प्रमाणित गर्नको लागि इन्डिया र अमेरिकाले खेलेको खेलमा फसेको एक जालो हो। यसैले ऊ अचार जस्तो पिसिएको छ एकदम।
इन्डिया र अमेरिका दुवै नै छ यसमा।
किन भन्दा इन्डियाको रगतको नातो र अमेरिकाको सर्वधर्म रक्षणको आधारले फेरि पनि मैले भनेको थिएँ, यो सबैको क्रिस्चियन धर्म, बुद्ध धर्म, आदिवासी, पुरावासी सबैलाई समेटिने, हिन्दू धर्म सबैलाई समेटिने सर्वधर्म रक्षणमलाई सिरोपर गर्दै त्यो भएर त नेपाल देशमा धर्मगुरु र राष्ट्रगुरु आजसम्म भारतले घोषणा गर्न र हुन दिएन नि। भइरहेका गुरु नरहरिनाथ, गोरखनाथ यिनीहरूलाई पनि मान्यता दिन भारतले मान्दैन नि, सम्प्रदायले पेलेको छ नि, होइन र? यावत सम्प्रदायले पेलेको छ नि।
हजुर हजुर।
त्यसै कारणले यहाँ के हुँदैछ त भन्दा नेपालमा यही धर्मान्तरणको धर्मराष्ट्रगुरुहरूलाई पनि घोषणा गर्न नदिएर त्यो अब दलाई लामालाई ल्याएर तिब्बत मिसन चलाउनको लागि अबको 10 वर्षमा 10% मात्रै रहन्छ नेपाली नागरिक। यो डिजाइनले बनेको नेपाल सकिने एउटा डिजाइन हो। फेरि पनि मैले भन्दैछु, सबै नेताहरूले त कोल्टे पारे उत्तानो पारे भन्थे, तर यो सरकारले चाहिँ देशलाई पुरा घोप्टो पार्ने चाहिँ स्थिति छ।
किन भन्दाखेरि अब त बारम्बार हामीलाई यो भन्दा किन यो समग्र रूपले बिग्रिएको मात्रै कुरा गर्नुहुन्छ, यसको आधार के, यसको अन्तिम लक्ष्य के, सधैँ अशान्ति मात्रै हुन्छ त भन्ने कुरा चाहिँ बारम्बार भन्नको लागि चाहिँ हामी के भन्छौँ भन्दा ईश्वरको घरमा देर हुनसक्छ या ढिलो हुनसक्छ, तर अँधेर चाहिँ हुँदैन, अँधेरो हुँदैन।
हजुर हजुर। अन्धेर हुन सक्दैन।
किनकि त्यो अँध्यारो रूपी यो संसारमा त्यसलाई ज्योतिको रूपी उज्यालो बनाउनको लागि हैन समय पर्खिनुपर्छ, समय आउँदैछ हैन।
यसलाई चाहिँ जस्तै नेपालमा जसरी परिवर्तन भयो, एउटा अकाट्य सत्य, अब बाह्य शक्तिहरूको यसमा हस्तक्षेप छ, बाह्य शक्तिहरूको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा हात रहेको छ, तर यसलाई अलिकति सकारात्मक कोणबाट हेर्दा अँध्यारो पछिको उज्यालो भने जस्तो बालेन सरकारले हुन त उनलाई इन्डियाको पनि त्यतिकै चुनौती छ, अमेरिकाको चुनौती छ, चीनले थ्रेट गरि नै रहेको छ। यो परिस्थितिमा उसँग अहिले दुई तिहाईको शक्ति छ, उनी कार्यकारी प्रधानमन्त्री छन्। यो परिस्थितिमा उसले राष्ट्रलाई चाहिँ नि एउटा सकारात्मक वेमा अथवा सुरक्षित ल्यान्डिङतिर एउटा नयाँ बाटोतर्फ पनि त लान सक्छ भन्ने हामीले आशा अपेक्षा गर्न सक्दैनौँ। अथवा बालेन शाहले चाहिँ राष्ट्रै राख्दैनन् अथवा खालि नकारात्मक भन्ने कोण मात्र छ। त्यहाँ अलिकति तपाईँको ईश्वरीय दृष्टिकोणबाट हेर्दाखेरि, दैविक दृष्टिकोणबाट हेर्दाखेरि केही न केही एउटा पात्रको रूपमा त बालेन शाह पनि त आएका होलान् नि, उसले कुनै न कुनै एउटा सकारात्मक दिशा त दिन सक्लान् नि, त्यसको कुनै सम्भावना छैन
95% छैन। अब त्यो 5%ले के गर्ने हो? अर्थ यो छ त भन्नुहुन्छ भन्दाखेरि नि यो नेपाल उहाँको काम अहिले कति भयो, काम गरेको ढङ्गले पनि देख्नु भएको छ तपाईँहरूले होइन, कि जतिपय यो नेपालबाट जसरी हुन्छ गरिब र नेपाली जनताहरू धपाऊ, विदेशीलाई भर्ती खान बनाऊ, यो अवस्था भएको छ। त्यसै कारणले काहीँ सुकुम्बासी हटाइन्छ, काहीँ चाहिँ 100 रुपियाँभन्दा मासतिरको चाहिँ कर लाग्ने बनाइन्छ, या भारतलाई पनि न्यु खोज्या जस्तो, नेपाली जनतालाई पनि च्याप्या जस्तो, आफूले शासन चाहिँ मिलाएको जस्तो होइन, कानुन अर्को बदलेको जस्तो, तर जुनै जोगी आए पनि कारै चिरिएको जस्तो भनेको जस्तो, जुन त्यो बोर्डरमा 1 किलो 2 किलो ल्याएर चाहिँ आफ्नो खाइजीवा गर्ने व्यक्तिहरूलाई छन् होइन। अब यिनीहरूलाई तस्कर जे जति भइरहेको छ, के यो एयरपोर्टहरूमा तस्कर हुन छोडेको छ, मालपोतमा तस्कर हुन छोडेको छ, अनि त्यहाँबाट भन्सारहरूमा तस्कर हुन छोडेको छ, तस्करहरूको घरभित्र भएको सम्पत्ति बाहिर निस्किएको छ, न कि 100 रुपियाँको चाहिँ चामल चिउरा चिनी किन्ने व्यक्तिहरूलाई चाहिँ शासन सत्ता लगाउनु। अब हजुरले परिवर्तन केमा भन्नुहुन्छ? एक दोस्रो पर्त कुरो के त भन्नुहुन्छ भन्दाखेरि 1 2 3 4 यो सरकारले, हजुरहरूलाई मैले फेरि पनि भनिदिएको थिएँ, यसको आयु भनेको 2 वर्ष। यो 2 वर्षभित्रमा यो देशले नभोगेको भोगत नभोग्छ, यो चाहिँ पक्का।
भनेको यो सरकारको मुख्य उद्देश्य चाहिँ के हुन्छ त?
मुख्य उद्देश्य भनेको तिब्बतलाई या तिब्बतीलाई नागरिकता बाँड्ने, अमेरिकन मिसनलाई मान्ने, प्रधानमन्त्रीज्यूको सिधै के अरे उहाँको धर्मपत्नी पनि चुनावको अघिल्लो दिन हललुया भनेको पनि हामीले सार्वजनिक देखेकै थियौँ होइन, बाइबल समातेर ईश्वरले चाहिँ गर्नुहुन्छ भनेर भनेको थियो होइन। अब त्यस कारणले गर्दाखेरि यो देशमा चाहिँ दलाई लामालाई यदि राष्ट्रगुरुको नाममा र सर्वधर्म रक्षणमा यदि यहाँ लागू यदि भयो भने यो देशमा धर्मयुद्ध हुन्छ। जब धार्मिक युद्ध हुन्छ नि विश्वमा, अन्तिम युद्ध भनेको लडाइँ धार्मिक युद्ध हो।
हजुर,
कुरुक्षेत्र युद्धभन्दा अर्को युद्ध यो विश्वमा सत्ययुगदेखि कलियुगसम्म अहिलेसम्म चलेको पनि छैन होइन। कुरुक्षेत्र युद्ध भनेको त्यसको मुखडा र अगाडिको सुरुवात भनेको धार्मिक युद्धबाट हुन्छ। धार्मिक युद्ध भनेको जातिमा विवाद हुन्छ र धार्मिक र जाति युद्ध भएपछि यो देश कुनतर्फ र कसले मोड्छ भन्ने कुरो त्यतिखेर थाहा हुँदैन। पुरै चाहिँ नेपाल चारैको परिपूर्ण धर्म हुन्छ या हामीले अर्को बाटो देखेको छौँ, ने भनेर काटेर पाल बाँकी रहन्छ, त्यतिखेर भापाल हुन नि सक्छ, चापाल हुन नि सक्छ होइन, अपाल हुन नि सक्छ। अगाडिको ने एउटा काटेपछि तिनवटा शब्द मध्येमा त्यो लड्न सक्छ। अहिलेको लडाइँ भनेको र भारतको र अमेरिकाको लडाइँ हो, नेपालीको होइन। कसले भनेको चाहिँ मानेको सत्ता बनाइदिने लडाइँ हो होइन बस।
इन्डिया र अमेरिकाको लडाइँ हो अहिले नेपालमा भनेको के को निमित्त यो लडाइँ चाहिँ खास?
यो नेपाल मातृभूमिको खनिजको लागि युरेनियम, डायमन्ड अनि त्यहाँबाट रुबी, पन्ना, हिरा यावतलाई यो नेपाल यो चाहिँ देवभूमि हो, शिव तपभूमि हो, शैवभूमि हो, शिवशक्तिको वरदान रूपको भूमि भएको भएर यो विश्वमा नभएका खनिज र अमूल्य वस्तु र धातुहरू यो नेपालमा छ। त्यो धातुहरूको प्रभावले गर्दा हाम्रो ढुङ्गामा पनि पिपलको बोट उम्रिने छ हैन। यस कारणले यसैलाई चाहिँ यो भूमि चाहिँ यस्तो भन्दा शान्तिमय भूमिमा यो भूमि शान्तिमा क्रान्तिले बास गरेको छ। यो क्रान्ति चाहिँ एक दिन शान्ति गर्नको लागि हैन यो चाहिँ उही आदि च मध्य छ अन्त्य छ तथैव छ। यो कलियुगको अन्त्यको प्रभावमा चलेका दानव मानव रूपी दानवको मखडाले चलेको यो शासन सत्ताहरू एक दिन च्युत भएर अन्त्य हुन्छ। हाम्रो भनाइ यति नै छ।
अमेरिका र इन्डिया दुवैले यहाँको चाहिँ जो महत्त्वपूर्ण रत्नहरू छन् नि, मणिहरू भए, त्यसपछि चाहिने युरेनियमहरू भए, त्यो कसले हडप्ने भन्ने उनीहरूको यो प्रतिस्पर्धा र लडाइँ नेपालभित्र यतिको निमित्त मात्र हो त अथवा अरू पनि छ यहाँभित्र, जस्तै अमेरिकन सेनाहरू ल्याउने भन्ने कुराहरू?
धर्म र त्यो धर्म र यो धर्म विश्वमा उनीहरूको 2050 सम्ममा, अहिले 26 चल्यो होइन, 2050 सम्म विश्व वर्ल्डमा जिसस क्राइस्ट यानि कि क्रिस्चियन धर्म राष्ट्र घोषित गर्ने उनीहरूको लक्ष्य छ।
हजुर,
यो उनीहरूको संसारलाई नै 1986मा निर्णय भएको यो उनीहरूको भन्दा 40 वर्ष भयो उनीहरूको यो निर्णय भएको।
संसारलाई नै क्रिस्चियन, तर इन्डियाको चाहिँ लाइन फरक हो फेरि। जस्तै अमेरिकन पश्चिमाले त क्रिस्चियन विश्वलाई क्रिस्चियन स्टेट घोषणा गर्ने कुरा भयो।
25% क्रिस्चियन इन्डियामा पनि छ रहेछ। मैले यो भ्रमण गरेर आउँदाखेरि होइन चाहिँ के अरे 25% क्रिस्चियन इन्डियामा पनि रहेछ।
हजुर हजुर, तर त्यहाँको बाहुल्य जनसङ्ख्या त फेरि हिन्दू धर्म मान्ने छन् क्यारे।
यो त यस्तो छ नि त, उनीहरू यो प्रयोग छ नि त, जुन हाम्रो यो जुन हिन्दूको चाहिँ कठोर विरोधी भनेको मुसलमान छ नि होइन, यिनीहरू चाहिँ के अरे यो दोधारमा छन् नि त। परिआएको घडीमा क्रिस्चियनको युज बनेर भएर क्रिस्चियनलाई साथ लिएर भए पनि हिन्दूसँग लड्ने, नभएदेखि मुसलमानहरूसँग लड्नको लागि हिन्दूले फेरि यो क्रिस्चियनलाई पनि साथी बनाएर मुसलमानसँग लड्ने, यिनीहरूको त दोत्रित चरित्र छ नि त धर्ममा। अब बहुत कति चरित्र छ नि, ठिक ठाउँमा आयो भने सम्प्रदाय सम्प्रदाय जुधाइदिने। यही भएको कारणले आजसम्म हाम्रो नेपालको राष्ट्रगुरु छैन, धार्मिक राष्ट्रगुरु छैन होइन। यो विपत्ति हो नि त।
जस्तै दलाई लामा नेपालमा उपस्थिति गराउने अथवा जो 15औं दलाई लामाको कुरा चर्चा छ नि, अब दलाई लामाको जन्म नै नेपालमा भइसकेका कुराहरू पनि सञ्चार माध्यममा आएका छन्, त्यो ढङ्गले प्रचार प्रसार गरिएको छ। यसमा चीनले सहजै रूपमा त हुन नदेला। जस्तै चीनले पनि नेपाल स्थित चिनिया दूतावासले एउटा युथ पायोनियर प्रोग्राम भनेर, जसरी अमेरिकी युथ काउन्सिल छ त्यही ढङ्गले नै उसले एउटा चाहिँ प्रोग्राम पनि घोषणा गरेको छ।
ठिक छ,
सहजै रूपमा हुन दिन्छ त चीनले?
यसैले त युद्ध हुनु लडाइँमा जान्छ यो देश। यही त तरिकाले हामीले शान्ति नदेखेको कारण यहाँबाट नै हो नि।
नेपाल कहिले शान्ति हुँदैन
शान्ति हुन्छ, छिनोफानो नभएपछि शान्ति हुन्छ। जहिलेसम्म
भनेको यो 2 वर्षभित्रमा नेपालको ने बाँकी रहँदैन, पाल मात्र रहन्छ भनेर भन्नुभयो नि,
कि त वैदिक सत्य सनातन राष्ट्र नेपाल स्वतन्त्र देश नेपाल घोषणा हुन्छ, यी दुईटामा एउटा हुन्छ।
कुन चाहिँ बढी सम्भावना? जस्तै तपाईँहरू
सम्भावना यो छ महाराज, किन भन्नुहुन्छ भने फेरि पनि अघि मैले भने सत्यको अगाडि असत्यको केही लाग्दैन, एक नम्बर
भनेको, अनि यहाँनिर चाहिँ हामीले चिन्ता गर्नुपर्ने पाटो के त? जस्तै काङ्ग्रेस, एमाले, माओवादीले जसरी लगभग 40 वर्ष जति देश लुटे, देशलाई यो अवस्थामा पुर्याए, तपाईँहरूको पनि त कामना थियो नि यो काङ्ग्रेस, एमाले, माओवादी सकियोस् नै भन्ने थियो, र तपाईँहरूको भविष्यवाणीले यिनीहरू त रहँदैनन्, नेपालमा दलीय शासन अब रहँदैन, काङ्ग्रेस, एमाले, माओवादी सबै सकिन्छ नै भन्ने थियो।
बस।
आजको दिनमा आएर हेर्ने हो भने लगभग सकिएको नै अवस्था छ, थोरै अवशेषहरू बाँकी छ, तर फेरि उनीहरूको सिद्धान्त एजेन्डाले काम गर्न सक्ने अवस्था छैन। यसो हेर्दाखेरि त सकारात्मक पाटो नै छ, बालेनहरू आएका छन्, गर्न सके राष्ट्रको निमित्त गर्न सके राम्रै हुन्छ, नभए उनीहरू पनि पतन भएर जान्छन्। सत्य र असत्य त ईश्वरले निहाली नै रहनु भएको छ, मूल्याङ्कन गरी नै रहनु भएको छ, भनेपछि डराउनु पर्ने, चिन्ता गर्नुपर्ने के छ र यहाँ नेपालमा?
धन्यवाद। हाम्रो लागि चिन्ता अति छैन, किन हामी साधु ढङ्गले र योगी ढङ्गले हेर्दा, तर विश्वको लागि र हाम्रो नेपालमा परिरहेको भाइ साथीहरू चाहिँ त्यतिपय आन्दोलनको नाममा मर्ने लड्ने अपाङ्ग हुने र अनि यो बनाउँछु त्यो बनाउँछु, देशलाई चाहिँ सिङ्गापुर बनाउँछु बदल्छु भनेर नेपालै नराख्ने यो अवस्था देखेर चाहिँ हामीलाई पीडा अलिकति भएको कारणले गर्दाखेरि र यो जनमानस क्षति भएको कारणले गर्दा हामीलाई यो पीडा भएको कारणले गर्दाखेरि यो बाटो जाँदैछ, यो बाटो नजाऊ, यो सही बाटो छैन। आखिरी हाम्रो नेपालको धर्म संस्कार संस्कृति मौलिकताको क्षति छ, हानि छ, यो बाटो जानु हुँदैन भनेर सचेतनाको लागि हामीले सजग गराएको हौँ। एक दोस्रो, अब मैले के भन्दैछु त भन्नुहुन्छ भन्दाखेरि जुन हजुरहरूसँग मैले 7 वर्ष अगाडिदेखि बोल्दै आएको थिएँ, दलीय नीति र पार्टी यो मातृभूमि नेपालले अभाव सिद्ध भइसकेको छ, यिनको अन्त्य भएर अब नयाँ केही उदय हुन्छ भनेको थिएँ हजुरहरूलाई मैले, होइन? यो त पूर्ण रूपले सखाप भएको भन्दा पनि हुन्छ, होइन? अब केही अवशेष बाँकी छ यिनका। फेरि भन्दा भन्दा यो पनि उद्घोष गर्छु मैले, यो देश यस्ता जङ्गीय शासनले चल्छ कि त्यो शासनले 20 वर्ष त बिना संविधानको ठेलेर एकल शासन चलाउँछ। यो कलिको अन्त्य भएर त्यतिखेर भन्नुहोस् कल्की अवतार प्रादुर्भाव भएर अपराधीहरू साना ठुला बाउ होस् छोरा होस् या नीति होस् नियम होस् राजा होस् जोगी होस्, अपराधी र देशद्रोही र देशघातीहरू जो अकर्मण्य नराम्रो कर्म गरेर यो धरतीलाई दोहन र यावतलाई दोहन गरेर पद र पूर्तिमा पुगेका छन् नि, यिनको समग्र रूपले अन्त्य हुन्छ। यो चाहिँ ठोकेर राख्छु हजुरलाई। यसको प्रसङ्ग र कहाँ र कसरी भन्ने कुरो फेरि पनि मैले भने, ईश्वरको घरमा देर छ अँधेर छैन, हो पक्का। र सत्यले विश्वमा कहिले हारेको पनि छैन र चारै युगदेखि कहिले पनि हारेको छैन, सत्यले जितेकै छ।
हजुर हजुर
यसकारणले असत्यको पापको घडा भरिएको अवस्था छ। यो घडा भर्नुमा तलदेखि माथिसम्म सबले परिपूर्ण एक एक बुँदा पानी त्यसमा हालेर नै भरेको हुन्, यानि कि पापको बुँदा भरेर पूर्ण घर पापपूर्ण घडा बनाएका छन्। यो घैला फुट्ने बेला भएको छ। यो जब फुट्छ नि महाराज, मैले भने पहिले पार्टी दलहरू अन्त्य हुन्थ्यो, भएर छोड्यो, अब यी नयाँ पुराना सब यिनीहरू बढारिने छन्।
हजुर,
यो चाहिँ ध्रुव सत्य, यो लेखेर राख्नु होला
यसरी बुझौँ यसलाई। जस्तै पुरानाहरू त लगभग लगभग बढालिसकेको अवस्था छ, नयाँहरू जनताले जुन आशा अपेक्षा उनीहरूको जे एजेन्डा छ, हामीसँग जो शिक्षा र योग्यता छ त्यसको आधारमा हामी नेपाल निर्माण गर्छौँ भनेर जसरी लागिरहेका छन्, यदि गलत ढङ्गबाट नेपाली नागरिकलाई भ्रम छरेर नेपाललाई चाहिँ कुनै विदेशी शक्तिको भरिया बनाउने अथवा नेपाललाई युद्ध रण मैदान बनाउने त्यो कार्यमा लाग्यो भने उनीहरू नामेट हुन्छन्, सकिन्छन्।
पक्का पक्का।
नेपाल भूमिले त्यो हुन दिँदैन।
यो धर्मले दिँदैन, यो 33 कोटी देवताले दिँदैनन्। यसमा स्वयं हामी त्यतिखेर मैले भने फेरि साधु सन्तहरू हामी जे जति पए छ यो धर्मको लागि धरतीको लागि, र हजुरहरू पनि त्यतिखेर साधु सन्त नै हुनुहुन्छ। किन भन्नुहुन्छ नि धरती प्रेमी धर्म प्रेमी र यो नेपाल आमाको सन्तान समग्र हामी हौँ। तर नेपाल आमाको सन्तानले नै नेपाल आमामाथि नै घात गरेर मौलिक धर्म संस्कार संस्कृतिमाथि एउटा मुखडो बनाएर यो देशलाई विश्वको भुमरीमा लिएर गएर युद्धको चपेटामा यति लान्छन्, होइन? रावण राज चलाउन खोज्छन्, कंस राज चलाउन खोज्छन्। यदि भने त्यहाँ त धार्मिक द्वन्द्व त धार्मिक युद्ध त अवश्य छ महाराज। यसैले फेरि पनि मैले भने विदेशी मुखडाबाट चलेका यो स्वतन्त्र देश नेपाल घोषणा गर्न सक्छन् त? फेरि पनि मैले भने पुराना दलीय नीति या 46 सालदेखिका अपराधीलाई सबै अगाडि बारी बारी निकाल्न सक्छन् त? सक्दैनन् नि, होइन? त्यस कारणले गर्दा अपराधमाथि अपराधको सिँढीमा र कृत्य कर्म नराम्रो कर्मदेखि सिँढीमा चढ्दै गएर आएका हिजा पुरानो नयाँ दल यदि पार्टीहरूका हामीसँग कुनै सम्बन्ध नै छैन। हामी धार्मिक योद्धा हौँ, धार्मिक योद्धाको ढङ्गले कुरा गर्छौँ कि यो धार्मिक देश हो, विश्वमा राष्ट्रिय पहिचान बोकेको र विश्वमा सबभन्दा जेठो देश नेपाल हो, होइन? यसको हामी यो नेपाल देशको इतिहास हामीसँग छ हो, कानुनी इतिहास देश बनाउने इतिहास अरूसँग होला। त्यस कारणले फेरि पनि भन्दैछु महाराज, अब विश्व भू राजनीतिको लडाइँको चपेटा मैले बारम्बार भनेको थिएँ हजुरलाई, इरानबाट जतिपय चाहिँ अमेरिकी बेस क्याम्पहरूबाट लखेटिएका आर्मीहरू सुन्नमा आएको छ 10वटा हेलिकप्टर, अब सेनाको हेलिकप्टर अमेरिकाले यहाँ दिँदैछ अरे। यो सुनेको छु मैले।
नेपाललाई।
नेपाललाई यो चाहिँ सेनापतिले, अहिले हाम्रो भइरहेको सेनापतिले अमेरिकाले जुन एसपिपी भन्ने वस्तु दिएको छ यो हामीलाई सहयोगको लागि दिएको हो र हामीले स्वीकार्नुपर्छ भन्ने उहाँले जुन कुरो भन्नुभएको थियो नि, होइन?
यसभन्दा अगाडिको प्रधान सेनापतिको कुरा।
प्रधान सेनापतिको पहिला अब त्यो सेनापतिले भनेको कुरालाई नै फलो गरेर अहिले 10वटा हेलिकप्टर मौन रूपले सुशीला कार्कीले अदृश्य रूपले मुखले होइन सिग्नेचर गरेर युक्रेनको लागि स्वीकृति दिने चुनावको समयमा यता चुनावपट्टि लागे, यता युरियनको काम भयो। यहाँ जसरी कार्की आयोगको प्रतिवेदन मिडियाबाट सार्वजनिक भयो, सार्वजनिक गर्न पर्नेले नगरिकन ऊबाट भयो, जसरी नै युरियन अमेरिका र अर्कोलाई जिम्मा लगाइदिने त्यहाँ खोज्नको लागि, खोतल्नको लागि भन्ने काम चाहिँ कहाँबाट भएको रहेछ त भन्दा चुनाव भएर भोट गर्न लागेको बेलामा भएर रहेछ। सबैको दिमाग भरोसा सबै त्यो भोटपट्टि केन्द्रित भएको बेलामा यता पास भएको रहेछ। अब त्यो पास भइसकेपछि निपु सेनापति बोलेको रहेछ एसपिपी भन्ने कुरो त हामीलाई सहयोगार्थ हो भनेर। अब त्यो एसपिपीलाई टेकेर आएर हेलिकप्टर 10वटा आउँदैछ। हेर्नुहोस्, अब यो हेलिकप्टरको विषय हेर्नु होला, 10वटा हेलिकप्टर अमेरिकाबाट यहाँ आइसकेपछि यहाँ दृश्य रूपको युद्ध कि अदृश्य रूपी यानि कि मौन समर्थनको परिणाम अब दृश्य रूपीले त्यहाँ घुम्दैछ भन्दा यी नेता छन्, अमेरिकन सेना आयो भने मलाई डाँडो कटाउनुहोस् भन्ने पनि यी सांसदमा लड्छन् होइन। र विश्वले दिएको मागेर खानुपर्छ पनि भन्छन्, हामीलाई नै चाहिन्छ भन्छन्। अनि त्यही संविधानलाई बचाउनको लागि बुढालाई लखटेर फेरि तरुण विदेशीले बनाइन्छ, नेपाली भोट हाल्न तयार छ।
नेपालमा त अहिले यो गन्जागोल अवस्था छ। यसलाई अलिकति अर्को कोणबाट पनि हेरौँ। जस्तै नेपालमा इन्डियाले यसभन्दा अगाडि डाइरेक्ट खेलेको थिएन, इन्डिया मार्फत नै आइराखेको थियो।
हजुर,
अहिले इन्डियाले विश्व राजनीतिमा कस्तो खालको आफ्नो पोजिसन कायम गर्छ त्यसको आधारमा चाहिने एसियाको राजनीतिले अर्थ राख्छ भन्ने जे कुरा छ नि, नेपाल आज यस्तो हुनुमा त इन्डिया र अमेरिकाको संयुक्त मिसन नै हो। माओवादी जनयुद्ध भनेको इन्डिया र अमेरिकाको संयुक्त मिसन नै हो। यो परिस्थितिमा अहिले ठ्याक्कै, किनभने इन्डियाको सन्दर्भमा तपाईँ जानकार पनि हुनुहुन्छ र विशेष गरी त विभिन्न जोईका नाममा नेपालमा इन्डियनहरूले जसरी खेलिरहेका छन् नि, अखडा उनीहरूले नै बनाइराखेका छन् नि, ठ्याक्कै अहिले हेर्दाखेरि मोदीको लाइन भनौँ अथवा त्यहाँ अहिले सुन्नमा त के पनि आएको छ भने इन्डियाको चाहिने गुप्तचर संस्था र थियो छ, अहिले गुप्तचर र संस्था नै अर्को निर्माण गरिएको छ गोप्य रूपमा।
अखडा उनीहरूले नै जमाएको।
यो भइरहेको र संस्था चाहिँ अमेरिकनहरूले भरपुर त्यसलाई दुरुपयोग गरे, प्रयोग गरे, त्यसकारणले र नै अहिले छुट्टै गठन गरिएको छ भित्री रूपमा भन्ने कुरा पनि छ। ठ्याक्कै इन्डियाको भूमिका नेपालप्रतिको के चाहन्छ? नेपाल चाहिँ यहाँको स्रोत, प्राकृतिक स्रोत लुटिराखौँ, जमिनहरू लुटिराखौँ, किनभने हजारौँ हेक्टर जमिन ग्रेटर नेपाल नै इन्डियाले नै वास्तवमा भन्ने भने थियो गलत ढङ्गबाट, असंवैधानिक ढङ्गबाट उसले कब्जा गरेर नै बसिया छ। इन्डिया नेपाल खानै चाहन्छ, यहाँको युरेनियम प्राकृतिक स्रोत कब्जा गर्नै चाहन्छ कि अथवा होइन नेपाल शान्त होस्, नेपाल शान्त भयो भने विश्व शान्त हुन्छ, इन्डियाको पनि अस्तित्व कायम रहन्छ भन्ने पक्षमा छ।
यो प्रदीपजी, इन्डियाले नेपालको लागि भलो कहिले पनि चिताउँदैन, चिताउँदैन।
कहिले पनि चिताउँदैन त्यहाँको कुनै पक्षले पनि।
एक नम्बर नेपालको चाहे काङ्ग्रेस आई होस् चाहे कम्युनिस्ट होस्, यो नेपालको लागि भलो कहिले पनि चिताउँदैन, एक नम्बर। दोस्रो नम्बर, उसले चाहिँ किन चिताउँदैन भन्ने कुरो पनि याद, हामीले उसले भनेको जति पैसा तिरेर ल्याउने हो कुनै पनि वस्तु, उपभोग्य वस्तुहरू या जुनैसुकै वस्तु, तर ऊ के भन्छ, खाता हमारा है गाता है चाइनाका भन्छ। किन भन्दा उनीहरूलाई मागेको थियो, हामीले दिएको हौँ भने जस्तो गर्छ, किनेको हो भन्दैन उसले, हामीले बेचेका हौँ भन्दैन। एक। दोस्रो, अब नेपाल भन्ने देश धर्मको एउटा शिखर हो, तर ऊ भन्दैछ उसकै देशमा गाईको मासु त्यत्रो बिक्री हुन्छ, उसको देशमा चाहिँ 18 करोडभन्दा बढी मुसलमान छ, त उसकै देशमा त्यत्रो जातीयतर आजसम्म अङ्ग्रेजको गुलाम बन्न परेको छ, त ऊ भन्छ विश्वको धर्मगुरु। हेर्नुहोस्, अब शिर नभइकन तपाईँको छातीले मेरो शिरै यो भन्न पाइन्छ? त्यो पनि पाइँदैन। किन भन्दा यो त हिमवत खण्ड हो, धर्म भनेको शिरबाट हुन्छ, पाउ भनेको पाउ नै हो, यो कहिले बुझ्दैन। अनि हाम्रो इतिहास गुरु गोरखनाथको पाण्डुलिपि र जुन कौमती व्याकरणका सुनका प्रतिमाहरूमा लेखिएका वैदिक योगी सत्य सनातनी देवभूमि हिमवत खण्डे नेपाल देशे भन्ने इतिहास 280 वर्ष अगाडि लिएर गएर लुटेर भारतले आफ्नो इतिहास नै यो हो धर्मभूमि भनेर जम्बुको द्वीपलाई बनायो होइन। त्यस कारणले गर्दाखेरि नै र उसको प्रत्येक नेता, प्रत्येक पार्टी, प्रत्येक प्रधानमन्त्री, प्रत्येक मन्त्री भारतले बनाउँदा ऊ केही न केही मार्केटिङ या भूमिको, सिमानाको, खोलाको, साँझको या फाटकको, कि नागरिकको, कि परराष्ट्र मन्त्रीको, कि रक्षा मन्त्रीको आफ्नो पकडमा नआइकन कुनै नेतालाई आजसम्म सहयोग गरेन। कहाँसम्म? घरबारदेखि दरबारसम्म। उसले भने जस्तो राजा भएन भने र उसले भने जस्तो नाति त्यहाँ राख्दैन भने नेपालले के भनिदिने भयो? नक्सा त उन लोगने बनाया था भनिदिने भयो। अनि के हुने भयो? अमेरिका मिसन यो नेपाल भन्ने देशले। त्यसैले महाराज हामी बारम्बार के भन्दैछौँ त भन्दाखेरि हामीलाई परको दुश्मन ल्याएर लडाउने, एमसिसी मपट्टि बोकेर भारत बोकेर नेपालपट्टि चाहिँ बन्दुक तेर्स्याउने, एसपिपीको सेना ल्याएर भारतमा पर्यटक खेलाएर नेपाललाई पनि ट्रान्सपोर्ट गराउने। अस्ति देख्नु भएन जेनजी आन्दोलनको दिन बिहान 23 गते आर्मीले लिने साथै 12 बजे रातिदेखि नै के भन्छ भारतको मिडियाहरू लिएर भारतले के भन्छ भन्छ नेपालमा यस्तो यस्तो भएको कारणले, जेनजीको कारणले, असुरक्षा भएको कारणले भारतीय सेना पनि नेपालमा सहयोगको लागि तुरुन्तै तयार छ। ल आइज भन्नुहोस् नभन्नुहोस्, सहयोग परोस् नपरोस्, सेना कस्तो बेलामा निकाल्न पाउने? सेना निक्लिने भनेको देशमा विदेशी सेना आयो भने, राष्ट्रमा अराजकता यानि कि विदेशीले हाबी गर्यो भने सेना निस्किने भन्दा सेनाले कहिले विज्ञप्ति फाल्यो, ए हामीले केही नभनिकन तपाईँहरूले हाम्रो देशको स्वतन्त्रमाथि किन यस्तो धावा बोलेको भनेर सेनाले भन्यो? भनेन नि। सेना कसको? अमेरिका र भारतको निर्देशनमा चल्ने हो। चाहिँ कसको सेना? नाम नेपालीको, काम कसको? विदेशीको। अनि सर्वोच्च कसको? विदेशीको। निर्वाचन आयोग कसको? विदेशीको। तिनीहरूले बनाउने मन्त्रीमण्डल प्रधानमन्त्री कसको? विदेशीको। नाम कसको? नेपालीको। भोट हाल्न लाउने बेलामा के गर्ने? बास मलाई हिजो अस्ति कुन चाहिँ एउटा माओवादी भाइ केटाले भन्दै थियो, गुरु अहिलेको छाप भनेको त जुन छाप हाने पनि त्यो 15-20 मिनटमा त्यो मसी उडेर आएर तल घन्टीको चाहिँ छाप देखिने रे क्या। पेपरै त्यस्तो बनाएको थियो अरे, पेपरै त्यस्तो बनाएको थियो अरे डिजाइनको, होइन?
ए
जुन जहाँ छाप हाने तापनि होइन 15-20 मिनट पछाडि त्यो बाहिरी हानेको त्यो रङ चाहिँ उडेर जाने र भित्रको त्यो अर्को रङ चाहिँ निस्केर घन्टी छाप देखिने क्या।
हजुर हजुर,
यो बनाएको थियो अरे पेपरै। गुरु हामीले कति चाहिँ उ गऱ्यौँ होइन, कति ठाउँमा हामीले त्यो हेऱ्यौँ, पछि भएपछि छाप हानेको ठाउँ 15 मिनट पछाडि त्यो छाप हटेर अर्को छाप देखिने, घन्टी छाप देखिने, बास उड्ने उड्ने उडेर अर्कोमा घन्टीमा चाहिँ छाप हानेको देखिने।
जुन छाप लाए पनि केही समयपछि उडिसकेर त्यो घन्टी नै आउने।
पेपरै त्यस्तो बनाएको थियो होइन, त्यो माओवादीहरूले बनाएको क्या होइन मलाई होइन, या हो होइन त्यो माओवादी सरकार जाने, उनीहरू नै जाने, हामी साधु, तर हामीलाई यस्ता कुरा सुनाउन आउँछन् भन्दाखेरि मानिसलाई मुखडा बनाउनको लागि। अनि फेरि पनि बारम्बार भन्छु, नेपाली जनता त युक्रेनका जनताभन्दा नि गइगएका रहेछन्,
युक्रेनका जनताभन्दा पनि गए गुज्रेका।
बस जनता नेपाली रहेछन्। अनि फेरि पनि मैले भन्दैछु, यो देश नेपालमा यदि विदेशीसँग यहाँ युद्ध भयो, यानि कि अहिलेको सरकारले नेपाली जनतामाथि विदेशी सेना लगाएर लड्न जुझ्न यदि खोज्यो, यसमा त दरबारदेखि घरबारसम्म कहीँ पनि खाली छैन नि। हो, त्यो भएर त बारम्बार पाखाबाट चाहिँ निकालेर फालिदिया माछा जस्तो भएर उफ्रिनु परेको छ जसलाई पनि अहिले होइन। त्यसकारण समय यो छ कि थुक्नु त थुकी आकाशपट्टि फर्केर थुके, नेपालीलाई शासन चलाउनको लागि विदेशीको निर्देशनमा चले। त्यस कारणले अहिले भइरहेको सरकार पनि चटनी पिसिया जस्तो पिसिया छ, कसले भनेको मान्ने, नभए नेपाली जनताले छोड्दैन होइन। र जे कुराहरू ल्याउन खोजेको थिए त्यो चाहिँ नभइकन यो देशले एकचोटि यस्तो परिवर्तित हुन्छ, नरहेका बाँस नबजेका बाँसुरी, नरहन्छ नीति, नरहन्छ विधान, नरहन्छ यो नेताहरू, सखाप हुन्छ।
हजुर हजुर,
यो चाहिँ के त भन्नुहुन्छ नि, धर्म राज्य चल्छ, एकचोटि चल्छ, यो चाहिँ पक्का हो।
धर्म राज्य चल्छ।
यो नभइकन सत्यको प्रादुर्भाव पनि छैन, कलियुगको अन्त्य हुँदा यो पृथ्वी घोप्टिने पनि होइन, यो पृथ्वीको अझ आयु लामो छ। यसै कारणले परिवर्तित अवश्य हुन्छ। अमेरिकाको मिसन 2050सम्ममा विश्व वर्ल्डभरि सबै क्रिस्चियन राष्ट्र घोषणा गर्ने उनीहरूको मिसन पनि सबै अन्त्य हुन्छ। नेपालको लागि अहिले कति के भन्नुहुन्छ, सब गेरुधारी होस्, रातो कपडा लाउनेहरू होस्, प्रत्येक 32वटा सम्प्रदाय क्री भन्ने शब्दबाट उठेका सबै जिसस क्राइस्ट फाउन्डेसन हुन्। हो, नेपाल यो कारणले बिग्रेको हो। त्यस कारणले देख्नु आजसम्मको प्रधानमन्त्रीले यस्तो नाटक गरेको थियो, यताबाट लामा गुरु, उताबाट स्वस्ति, उताबाट शङ्ख, उताबाट घन्ट।
यसलाई सकारात्मक कोणबाट लिए नि मानिसहरूले धेरै।
बौद्ध भिक्षुहरूलाई पनि बोलाए एउटा चाहिँ, अर्को चाहिँ वैदिक सनातन परम्परा धर्म अनुसारले बटुकहरूलाई पनि बोलाए, 108 बटुकहरूलाई पनि बोलाए।
यमबुद्धको चेलाहरूलाई बोलाएको होला उहाँले, यमबुद्ध चाहिन्छ भनेको छ नि त उहाँले त। जे गर्छ हर्क साम्पाङले अलिकति हल्लाउँछ संसद,
हर्क साम्पाङले,
आ नाथे भन्ने खालको छ नि त ऊ त होइन, बल्ठ्याङ्ग्रो अष्टवक्र हो,
हर्क साम्पाङको विषयमा पनि त अहिले धेरै आलोचनाहरू भइराखेका छन् नि।
ऊ अष्टवक्र हो भने ऊ भाँचिरहन्छ होइन, उसलाई चित्त नबुझे कि मर्किहाल्छ, अनि भएन आ नाथे भन्छ, नभए ऊ गएर थुतु थुतु गर्छ,
हर्क साम्पाङको पनि त एक हिसाबले नाटक भएन त, उसले यही धर्मलाई मान्ने, वैदिक सनातन धर्मलाई पनि नमान्ने, यही संविधानलाई मान्ने, यही व्यवस्थालाई मान्ने, आफ्नो पार्टीको सदस्यलाई चाहिँ नि उपसभामुखमा लैजाने
नमान्ने हो। ओ म टुङ्गाइदिउँ यो कुरा, यी सबै बाउ एउटै हो, जेठो माइलो काइलो राइलो ठाइलो मध्ये छोराहरू मध्येमा कोही धेरै पढ्ने थियो, कोही जो पढ्दै नपढेको थियो, पढ्दै नपढेको बुझ्दै नबुझेको ऱ्याप हान्न सुल्प तानी सुल्पे मास्टरलाई चाहिँ प्रधानमन्त्री बनाइदियो बाउले क्या होइन, बाउले क्या होइन।
बाउले बनाइदिए।
अरू अरू छोराहरूलाई पनि समेट्न खोजेको थियो, म बदनाम हुन्छु भनेर भने मेरो जातीय धर्मै सकिन्छ भनेर साइड लाग्यो। यो पनि साइलो काइलो थियो, त्यो अर्मुठेको थियो, अष्टवक्र थियो यो होइन, अष्टवक्र छोरो, यिनीहरूको त धर्म त्यही हो नि, ठोकिने त त्यही हो नि यिनीहरू। अहिले पो मर्केर पराङ र पुरुङ मर्काएर कहिले चाहिँ एलम्बर, कहिले चाहिँ किराँत, कहिले बुद्ध,
प्रष्ट जनताको अगाडि त प्रष्ट कुरा भन्नु पर्यो नि उनीहरूले।
उनीहरूले जे भन्छन् त्यही बोलिदिएका छन् अहिले।
किन यो कुरा किन पनि गर्नै पर्ने आवश्यक भयो भने चुनावभन्दा अगाडि यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टीले नै जे कुरा भनिरहेको थियो ठ्याक्कै त्यसको त अहिले उल्टो उल्टो गरिराखेको छ नि।
तर यिनीहरूको बाउ चाहिँ उयो, बाउ चाहिँ उयो। के त भन्नुहुन्छ भने उसले बाउले मिलाइदियो भने यिनीहरू मिल्छ, ऊ बाउले विरोध गरिदियो भने बालेन सरकारकै टेबलमा त विरोध गर्ने भोलिदेखि संसदमा निस्किहाल्छ नि भने यो त पक्का छ नि, ध्रुव सत्य छ नि प्रदीपजी।
हजुर
किन भन्दा बाउ एउटै हो, बाउ एउटै हो, यो चाहिँ पक्का बुझ्नुहोस्। अनि त्यस कारणले यिनीहरूलाई जातलाई धर्मलाई व्यक्तिलाई बनाएर आश्वासन दिएको चाहिँ यो मोहडा बाँधेको यिनीहरूले, यिनीहरूको झुट्टा आश्वासन हो यो होइन। यिनीहरूको बाउ त्यो बाटो गएन भने पिटी पिटी त्यो बाटो लान्छ, भएन भने मार्छ भने यिनीहरू जानी नजानी फसिसक्यो क्या, विदेशीको जन्जालको महाजालको घेरोभित्र छिरिसकेका छन् यिनीहरू, त्यो महाजाललाई उम्काएर निस्कन सक्दैनन् क्या, जो आए पनि
हजुर, के त्यहीँभित्र पसेर गरिरहनु पर्यो, जोतिरहनु पर्यो, होइन भने त्यही जालमा बेरिएर मर्ने भए।
बस बस जो कोही पनि विश्व भू राजनीतिको जालो, अमेरिकी साम्राज्यवादको जालो, भारत विस्तारवादले जालेको जालो, मैले भनेको जस्तो हुनुपर्छ तेरो देशमा, किन तेरो भने जस्तो शासन चलाउँछस्, मैले भने जस्तो मान्नुपर्छ, ला पैसा, ला खानेकुरा, ला विज्ञानी भौतिक सामान भनेर उसले दिएको जुन वस्तुद्वारा उपभोग हामी बन्यौँ होइन। त्यस कारणले यो देश घोप्टो पार्छन्।
नेपालमा अहिले भइरहेको जुन राजनीतिक उतार चढाव छ नि, यसका सकारात्मक पाटाहरू पनि छन्, नकारात्मक पाटाहरू पनि छन्।
हजुर
र एउटा कुरा तपाईँले भन्नुभएको थियो नि, 20 वर्ष चाहिँ नेपाल अब एकदमै त्यो जङ्गबहादुर राणाकै शासनकै हिसाबले त्यही कोणबाट अगाडि बढ्छ भने यो चाहिँ कसले कसरी बढाउँछ, को हुन्छ पात्र अथवा के हो यो भन्न खोज्नु भएको?
पक्का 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 पात्र नेपालीको हुन्, स्वतन्त्रलाई अँगाल्ने खालका पात्र हुन्छन् प्रदीपजी, ती अदृश्यमै छन्। अब अदृश्य रूपले समयले जब शिकार र शिकारी भन्छन् नि होइन, अब तिनले तमासा हेर्दैछन् विदेशीको चाल कति कदम अगाडि र कहाँसम्म होइन। अब यो समय चाहिँ हामी जहाँसम्म देख्छौँ अब निकट आएको छ।
ए भनेपछि त्यो अदृश्य रूपमा नै कार्यहरू भइराखेको छ।
बस बस
यो फोहोर सफा गरेर अनि त्यो त्यसपछि आउने हो त्यो चाहिँ।
बस बस बस। हजुरलाई मैले पाहुना पोलाई लिएर गएर मोलखातामा राखेँ भने त र 84 व्यञ्जन लाएर ल्याएर दिएँ भने पनि त त्यो भोजनको स्वाद भएन नि। त्यस कारणले यहाँ धर्म राष्ट्र, राष्ट्र धर्म राष्ट्रिय पहिचान, यो नयाँ पुराना फोहोर सबै बढार्नुपर्छ। यो बढार्दाखेरि हुनसक्छ विनाश पछाडि फेरि विकास होइन।
हजुर,
यो हुनको लागि भोगत्न भोग्नै पर्छ।
अब यो विश्वको परिस्थितिमा चाहिँ संसारभरि अमेरिकनहरूले जुन दादागिरी हिंसा मचाइरहेका छन्, इरानमा उनको जुन खुलेआम दादागिरी छ, एक हिसाबले भन्ने भने त इरानले अमेरिकाले तह नै लगाइसकेका छ। अहिले उसले जबरजस्ती त्यो युद्धको नियमभन्दा विपरीत रहेर अन्तर्राष्ट्रिय कानुन नै उल्लङ्घन गरेर अमेरिकाले त फेरि कसैको कानुन नियम उसले मान्दैन, किनभने संसारको नियम कानुन नै म नै हुँ, अमेरिका नै नियम हो, अमेरिका नै कानुन नै, मैले भनेको मान्नुपर्छ कि चाहिँ हामी सकाउँछौँ। अमेरिकनहरूको जुन लाइन छ नि, हामीले सुन्नमा आएको कुरा चाहिँ नेपाल त्यस्तो एउटा दैविक तपोभूमि हो, हिमालको भूमि हो। ब्रिटिसहरू नेपालमा जसरी प्रवेश गरे, त्यसपछि ब्रिटिसहरू नेपालमा प्रवेश गरिसकेपछि चाहिँ ब्रिटिसहरूको अङ्ग्रेजहरूको पतन सुरु भयो भनेर भनिन्छ। अमेरिका पनि अहिले नेपालमा जुन हिसाबले प्रवेश गरिरहेको छ, जति लगानी गरेको छ र नेपाल नियन्त्रण गर्छु भनेर जुन हिसाबले लागेको छ, अमेरिकाको हालत चाहिँ कस्तो हुनेवाला छ?
धन्यवाद प्रदीपजी। अब यो भू विश्व राजनीतिको अहिले भइरहेको द्वन्द्वसँग समायोजन हुन्छ हजुरको प्रश्न। किन भन्नुहुन्छ नि, नेपालबाट जुन वस्तुहरू उसले प्राप्त गर्नको लागि देखिहाल्नुभयो, भेनेजुलादेखि लिएर इरान होस् या चाहे जोसुकै होस् होइन। अनि हजुरहरूलाई मैले एउटा मिनट हजुरलाई पनि भनेको थिएँ एकचोटि कि युक्रेन भन्ने देशलाई अब पछि अन्तिममा अमेरिकाको चाहिँ एउटा नेटोको बेस क्याम्प, यानि कि नेटोको एउटा देश छैन, प्रत्येक देशले चाहिँ नेटो समायोजन चाहिँ गरेका छन्, तर नेटोको खुद होइन एउटा लडाकु देश चेचेनिया देश छ नि होइन, भने जस्तै नेटोको एउटा लडाकु देश चाहिँ युक्रेनमा बनाउँछ भनेको थिएँ नि मैले होइन।
हजुर।
यस्तै अब नेपालमा पनि अब एउटा साधारण ढङ्गले धम्क्याएर थर्काएर उसले भएका यी खनिज पदार्थहरूलाई लिने र धर्मलाई परिवर्तन गर्ने मेन टार्गेट त्यही हो अमेरिकाको। र यसको लागि यदि यो बालेन सरकारले यो काम गरेन भने मानव अधिकारवादले चाहिँ मुद्दा हालेर बालेनलाई जेल हाल्छ।
ए हो र?
किन भन्दा यदि यो खनिज पदार्थ अमेरिकाको माथातमा गएन र स्वतन्त्र देश नेपाललाई सर्वधर्म रक्षण यदि घोषणा भएन, हिरेन्द्र राजा आएन भने मानव अधिकारवादले जुन यो क्षति भएको छ नि, जेनजी आन्दोलनमा बितेका छन् नि,
23 गतेको रिपोर्ट त प्रतिवेदन त आएको छ, तर 24 को चाहिँ बडो त्यो रहस्यमय छ भन्ने कुरा छ।
यो बस 24 गतेको 23 गते घटना घटाउनलाई 22 गते 21 गते भेरिफाई भयो, 24 गते घटाउनलाई 23 गते भेरिफाई भयो, 23 गते भेरिफाईको मात्रै भयो, घटना घटिसकेपछिको चाहिँ भएन।
हजुर हजुर।
याद छ, यो त सबै मानव अधिकारवादीले राखेको छ, मानव अधिकारवादीले राखेको छ।
मानव अधिकारवादीले सेनालाई पनि दोषी देखाइसकेका छ, प्रतिवेदन उसले सार्वजनिक गरेका छ।
यस कारणले यदि अमेरिकाले भनेको जस्तो यहाँ भएन भने होइन, यो अनि के गर्छ त भन्दा बालेन सरकारलाई पेलेर जेल हाल्ने काम गर्छ होइन, त्यो सार्वजनिक गरेर, र इन्डियामा लाई उचालेर नेपालपट्टि आक्रमण गराउँछ।
हजुर।
यो हुने साथै के हुन्छ त भन्नुहुन्छ भन्दाखेरि मैले भनेको चाहिँ यति हाम्रो यो देश नेपालमा युद्ध यति भयो भने भारत भन्ने देश 14वटा टुक्रा टुक्रिन्छ। यो चाहिँ पक्का पक्का ध्रुव सत्य छ।
जस्तै इन्डियाले नेपालमाथि आक्रमण गर्यो भने अथवा के
भारत यति इन्डियाले त सिधै आक्रमण गर्न सक्दै सक्दैन नि, अङ्ग्रेजीको साथ नलिएर अमेरिकन सेनाको साथ नभइकन, यो त स्पष्ट छ नि। किन उसलाई थाहा छ कि चाइनापट्टिबाट हामीलाई निगरानी गरिरहेको छ, इन्डियालाई राम्रोसँग थाहा छ। विश्व वर्ल्ड वार जहिलेसम्म यो दुईवटा देश उठ्दैन नि, यानि कि यो भारत र चिन होइन, विश्व वर्ल्डमा जनसङ्ख्या ठुलो भएको देश यो दुईवटा। हेर्नुहोस् है, यो दुईवटा देशलाई जसरी हुन्छ युद्धमा घसेट्नको लागि, जसरी इजरायलले अमेरिकालाई फकाइ फकाइ घसेटेर ल्याएर चाहिँ इरानको अगाडि मुखडामा बनाइदियो नि, त्यसरी नै भारतलाई अमेरिकाले घसेडी घसेडी लिएर गएर युद्धमा हाल्छ क्या। यो चाहिँ लेखेर राख्नुहोस्, तपाईँहरूले लेखेर राख्नुहोस्, यो पत्थरको अचेर। भारतलाई युद्धको मुखडामा घसेडी घसेडी लाने भनेको अमेरिकाले,
अमेरिकाले
या नेपालबाट होस् या कुनै ठाउँबाट होस्, यदि मानेन भने भारतलाई आफै आक्रमण गर्न लाउँछ पाकिस्तानबाट अमेरिकाले। यो लेखेर राख्नुहोस्।
गर्न लाउने
आजसम्म केदारनाथ, हामी अमरनाथ जाँदाखेरि पाकिस्तानको आफू खुसीले आक्रमण गर्न सके जस्तो लाग्छ हजुरलाई, अमेरिकाको साथ नपाइकन?
अहिले पो इरान युद्धको कारणले गर्दा अनेक तरिकाको भएर चाहिँ इरानले सबै ठाउँमा मिसाइल अमेरिकी बेस क्याम्पमा हानिदिइसकेपछि सतर्कता भएर चाहिँ मुस्लिम मुस्लिम एक हुनुपर्छ भन्ने यिनीहरूलाई चेतना आयो, होइन भने त यसोमा बिकेको त हो नि, होइन र? सबै होइन र? यस कारणले के भएको छ त भन्नुहुन्छ नि, भारत भन्ने देशले नेपालमा युद्ध गराएर चाइनापट्टि रिसिपी साधेर ठिक्क गरी भन्ठानेको उसले होला, तर छिमेकीको घरमा ढुङ्गा हानेर आफू चाहिँ सिसाको घरमा बनाएर बस्दाखेरि अमेरिकालाई त 1 2 3 हेर्नुहोस्, इरानको युद्धमै अमेरिका घसेटिसकेको थियो, इजरायललाई समर्थन गरेर आएको कारणले घसेटिसकेको थियो, तानिसकेको थियो, होइन? फेरि यता कारण के भन्दा यदि अहिले भ्लादिमिर पुटिन रुसले जसरी अमेरिकालाई गरेको जस्तो सबै कच्चा पदार्थहरू तेल बन्द यति बन्द गरिदिने हो भने नेपालको स्थितिमा तुरन्तै आउँछ भारत। यदि त्यो अवस्थामा आउनलाई अमेरिकाले साथ सहयोग त गर्छु, अब तैँले रुसपट्टि लड्नको लागि हामीसँग समर्थन गर, चाइना हाम्रो मेन दुश्मन हो, चाइनापट्टि लड्नको लागि हामीलाई समर्थन गर, होइन भने ऊ टेरिस के के गरेको थियो नि पहिला, होइन?
ट्यारिफ।
हो, प्रतिबन्धी भाउ बढाउने होइन यावत यो पनि गर्दा भारतलाई नमानिसकेपछि अरे उसले भन्ठाने होला एमसिसी र एसपिपी ल्याएर मैले चाहिँ नेपाललाई शत्रु साध्नको लागि तयार पार्ने, भूमि लिनको लागि उनीहरू युरोन खान्छ, म भूमि खान्छु, खम्बा सार्छु, इन्डियाले लगाएको यो राजा पनि साट्छु होइन, साट्छु छँदैछ तर साट्छु होइन, साट्ने होइन, जेठो माइलो काचा काचा कान्छो जेठो आफू खुसी बनाउने हो।
हजुर हजुर, इन्डियाले लागेको राजा साट्ने।
राजा पनि साट्ने, भूमि पनि अलिकति बाँड्ने, नेतालाई पनि यति दिए पहिला भनेर सत्तामा पठाउने, अनि अमेरिकालाई चाहिँ म हेरे जस्तो गर्दिनँ होइन, त्यो सामान चाहिँ उतै लैजा, चाइना र हाम्रो दुश्मन हुन्, चाइना र उत्तर कोरिया यिनीहरू दुखे रुसहरू चाहिँ हामीले भने मान्दैन, अहिले त प्रयोग मात्र गरे हो मैले भनेर भारतको समर्थन, मौन समर्थन। अनि के त भन्दा अब 10वटा हेलिकप्टर पनि आउने, सुशीला कार्कीले निर्वाचन उता गराएपछि यता खनिज पदार्थहरूलाई स्वीकृति दिने, बाहिर बोलेर मिडियाबाट नदिने, मौन दिने सिग्नेचर गरेर, किनकि फोटोकपीले मात्रै देखिने, कम्प्युटरमा मात्रै लेख्ने, जसलाई चाह्यो त्यसलाई मात्रै पठाउने, बाहिर सार्वजनिक छैन। बालेन सरकार परिवर्तन गर्न आएको, लौरो लिएर निस्केको होइन। लौरी बिना चटनी बनी बनी, अब त लौरी चटनी बनी चटनी बनी होइन, सजिलो छैन नि। बास कसको चटनी बन्ने? भोलि बालेन सरकारको पालामा चाइनाको हेलिकप्टर टट्ट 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 उड्ने र अमेरिकाको हेलिकप्टर माथि माथि उड्ने भने नेपालीले के गुलेली हान्ने कि पापा झार्दैछ भन्नु भयो नि। नेपालीको बुद्धि नेपाली जस्तो भेडा त काहीँ पनि छैन भने। त्यही भएर मैले भने अन्त्य त हुनेवाला सबै मर्नेवाला त छैन। हेरवा यो युद्ध हुन लाग्यो भने छानबिन भएर स्वतन्त्र नेपालीहरूले चाहिँ जुन जुन जिल्लाबाट यो लुसिफरहरूलाई जिताएको छ त्यो त्यो जिल्लामा चाहिँ आगो लगाउन जाऊ है, यति चाहिँ हाम्रो भनाइ चाहिँ। किन भन्दा यहाँ आधी चोर होलान् होइन, आधी सत्य होलान्। चोरले डाकाहरूलाई भित्र्याएर सत्यको घरमा नि आगो लगाएर मार्न त पाइँदैन नि भाइ, यो नेपाल भूमि हो नि है। यस कारणले गर्दा यस्तो शासन चल्छ, न 20 वर्ष चुनाव हुन्छ, न रहन्छ बाँस, न बच्छ बाँसुरी, न रहन्छ गाई, न रहन्छ गाईको दुध दुने ढुङ्ग्रो। यहाँ यो अन्त्य नभइकन नेपाल भूमि दैविक भूमि, मातृभूमि, स्वतन्त्र देश नेपाल, स्वतन्त्र देश नेपाली, नेपाल माटोको छोरो, नेपालको सन्तानहरू विदेशीले सबैलाई छिनिसकेको छ। यो फर्ता ल्याउनुपर्छ। यसको लागि बास सबलाई यो चेतना भया, चाहे राजा होस्, चाहे नेता होस्, चाहे धर्मगुरु होस्, चाहे मागेर खाने होस्, जुन नेपाल माटोको लागि, अस्तित्वको लागि र आफ्नो मातृभूमिको राष्ट्रिय पहिचानको लागि आवाज लिएर तिमीहरू बोल्न सक्दैनौ र नीति र नियम बसाल्न सक्दैनौ र मुखडा र नाटक मात्रै यति गर्छौ भने यो धरतीको अभिश्रापीहरू हौ। हामी त यही नै भन्दैछौँ बारम्बार।
अमेरिकाको जो मिसन तपाईँले बताउनु भयो नि अन्त्यमा, त्यो चाहिँ सफल हुन्छ? इन्डियालाई पाकिस्तान मार्फत चाहिने हान्न लगाउने, युद्ध गराउन अमेरिका र इन्डियाको जो संयुक्त मिसन छ, अमेरिकनहरूको चाहिँ के हुन्छ त यो मिसन?
अमेरिकाले भनेको मिसनमा भारतले हिँडेन यदि भने भारतलाई तुरुन्तै प्रतिकार अमेरिकाले गर्छ। अमेरिकालाई पनि रुसहरूलाई जस्तै, अरू अरूलाई जस्तै, पाकिस्तानलाई जस्तै भनेको मान्छु, पैसा लिन्छु भन्ने भारतको एउटा स्वार्थ भन्दाखेरि पनि एउटा कमाउ धन्दाको चाहिँ राजनीति छ।
होइन? त्यो कमाउ धन्दाको राजनीतिमा लुटपुटु भएकोलाई कम्युनिस्ट काङ्ग्रेस माओवादीले खाएको कसरी खाएको थियो? काम नगरेको कारणले कसरी पिट्यो नेपालमा? बाँकी राख्छ त्यसलाई चाहिँ हो। यो त उसले भनेको जस्तो भएन। नेपालको लागि युरेनियम खानीको लागि र चाइनापछि मुभ गर्नको लागि नेपाली सेना झार्नको लागि उनको अमेरिकन सेना यहाँ झार्न दिएन भने त हामीले नेपालबाट विरोध गऱ्यो भने त इन्डियाबाट प्रेसर गराउँछ नि उसले। अब इन्डियाबाट प्रेसर गराएपछि अहिले चाहिँ इन्डियन एम्बेसी बोल्यो भने कोही प्रधानमन्त्री बोल्न सक्छ? एउटा इन्डियन एम्बेसीको एम्बेसडर बोल्यो यति भने प्रधानमन्त्रीले कुरा काट्न सक्छ?
देखिँदैन अवस्था।
बस अमेरिकन एम्बेसीको एम्बेसडरले बोल्यो यो गर्नुपर्छ भन्यो भने अहिले प्रधानमन्त्रीले यो गर्दिनँ भनेर भन्न सक्छ? न कि जनताले थाहा पाउन सक्छ त्यो कुरा। त्यस कारणले यो देशलाई लडाइँको अन्तिम लडाइँमा लिएर जाने भन्यो यो जेलेप्सी सरकार कि लुसिफर सरकार हो होइन, अब यसले लिएर गयो। अब यो चाहिँ कस्तो त भन्नुहुन्छ भने जाँड खाने भन्दा चाहिँ गाँजा खाने बाटो हुन्छ भन्थे होइन। अब यो चाहिँ यो बालेन र रवि सरकारमा देखियो। किन भन्नुहुन्छ नि, यो त ह्याकले चल्यो कि यो प्रधानमन्त्री त। अमेरिकाले चालेको बारबारा फाउन्डेसन मेरो नेपाल मेरो नेपालीद्वारा चाहिँ चलेको फाउन्डेसनको जेनजी आन्दोलन दिल्लीले ह्याक गर्यो, यानि कि सुशीला कार्की सरकारले ह्याक गर्यो होइन। सुशीला कार्कीले गरेको सरकारमा 6 महिना पनि कुनै कुराहरू थाहै नहुने भएको भएर छातीर त्यसलाई घुमाएर पुरा पूर्ण रूपले चाहिँ कसरी परिवारमा चाहिँ ल्याउने भोलि भन्ने कुरो 6 महिना छाती राखेर घुमायो। 6 महिना पछाडि जुन चुनावको प्रतिक्रियाहरू मलाई सुन्न आएका र सुनेका कोहीले ढ्वाङ साट्यो के भन्छ नि, यो पनि होइन, परिणाम चाहिँ यो हो, यसरी जितेर आए। अब आइसकेपछि यसमा मौन समर्थन बाबुराम भट्टराईको थियो। बाबुराम भट्टराई राष्ट्रपति बन्नको लागि जेनजी आन्दोलनको मुभमेन्ट नेपालमा चलेको हो। त्यो चलाउनको लागि जसरी अमेरिकाले चालेको गोटी बाबुराम भट्टराई चाहिँ बाघ बनेर चालेको हो, प्रचण्डले मौन रूपले समर्थन दिएकै हो। त्यसै कारणले रवि लामिछानेलाई गएको चुनावदेखि प्रचण्डले चितवन छोडेर बाबुराम भट्टराईलाई राष्ट्रपति तिम्रो अब पालो राष्ट्रपति बन्ने भनेर गोर्खा लिएको पनि यही भएर हो। र अहिले फेरि यो सुदन गुरुङलाई जुन माओवादीको प्रचण्डको एरिया थियो गोर्खा पोहोरसम्म लडेको, अहिले उसलाई दिनुको कारण पनि यही हो। माओवादी प्रचण्ड र बाबुराम भट्टराईको पदको लागि मौन समर्थन छ यसमा होइन। अब भन्दाखेरि के त भन्दाखेरि यसमा भित्रको ज्ञानेन्द्रको पनि मौन समर्थन छ पहिलेदेखि नै। फेरि पनि मैले भनिहालेँ, बारबारा फाउन्डेसन र हिमानी फाउन्डेसन एउटै हो, हिमानी फाउन्डेसन र बालेन्द्र शाह एउटै हो। अनि त्यहाँबाट तपाईँहरूलाई मैले यही ढङ्गले भनेको हो कि यही सरकारले चाहिँ, यही चाहिँ बालेन्द्र सरकारले चाहिँ हिरेन्द्र राजा ल्याउँछ। नेपालीको चाहना ज्ञानेन्द्र हो र पारसदेखि हो, शिरदेखि हो, राजा आएछ भने होइन, कतैबाट चाहिँ आकाशमा हानेर ढुङ्गो फेरि फर्केर आँगनमै आएछ भने होइन।
हजुर हजुर।
नेपालीले चाहेको चाहिँ त्यो हो होइन, तर विदेशीले चाहेको चाहिँ नातिलाई हो। नातिलाई भइसकेपछि जेनजी आन्दोलन नवयुवकले गरेको नवयुवक राजा त्यसमा नि सुहायो होइन।
जेनजी आउने हो।
बास जेनजी राजा पहिले भने हजुरहरूलाई हाँस्नु भएको थियो होइन। अनि त्यहाँबाट अब उताबाट चाहिँ के त भन्दा अमेरिकी मिसनबाट आएको भनेको त किन नेपालमा चाहिँ एउटाले बुद्ध राष्ट्र चाहिन्छ, राष्ट्र चाहिन्छ, एउटाले हिन्दू राष्ट्र चाहिन्छ, एउटाले किराँत राष्ट्र चाहिन्छ, एउटाले आदिवासी राष्ट्र चाहिन्छ, एउटाले पुरावासी राष्ट्र चाहिन्छ होइन, एउटाले मङ्गोल राष्ट्र चाहिन्छ, एउटाले वैदिक राष्ट्र चाहिन्छ भन्नेको अर्थ कसले लडाएको यिनीहरूलाई भन्दा सबै विदेशीले। यो भएपछि के भन्दा ओहो हो सर्वधर्म रक्षण, सबैको धर्म आयो बाबु यो टोकरीमा ले भनेपछि त क्रिस्चियन सिर्चियन सबै आयो नि त होइन। आइसकेपछि अब तपाईँले भोलि हिन्दूको लास पोल्ने ठाउँमा क्रिस्चियनको चाहिँ लास पुर्ने ठाउँ पनि बनाउनु पऱ्यो, विधानमा लेखेपछि व्यवहारमा गर्नु परेन, गरेन भने भाँटा हान्छौ, ड्याम्की ड्याम पिट्छ, हाम्रो कानुनको कुरा गर भन्छ होइन, कानुनभन्दा माथि कोही छैन भन्छ। अनि अब भित्र तल शिव छ, शिव पनि भएपछि गजुर पनि छ, पार्वती पनि छ, माथि जिसस क्राइस्ट पनि राख्नु पऱ्यो। किन भन्दा सादा देउता भनेको छ नि त सबैको, सादा देखाउनु परेन, माने माने मान नमाने नमान सादा चाहिँ देखाउँछु। त्यसै भएर जिसस क्राइस्टको चिन्ह बस्छ माथि गजुरमा, बरु सुनको हाल्ने होला धन्न नमान न, गरिब देश नेपाल छौ, हामीसँग डलर छ, अमेरिकाले भनिरहेछ, यिनीहरू मानिरहेछ होइन। अब त्यो भइसकेपछि अनि के हुन्छ, धार्मिक युद्ध हुन्छ कि नेपालीले स्याबास स्याबास नेताहरूले छोडेपछि हामी बेचेर खाउँला यो सुनको गजुर भन्छ त होइन। अवस्था त्यहाँ हो। तर हामीलाई चाहिँ जहाँसम्म लाग्छ नेपाल दण्डमा पठायो दैचुरे नेता मासु भाते भोटरहरूले, दैचुरे नेता है मासु भाते भोटरहरूले गर्दा देशलाई चाहिँ अब यो शान्ति भूमिलाई क्रान्तिको मुडमा लगेछ प्रदीपजी। हामीलाई त्यही भएर दुःख पनि लागेको छ। त्यसै कारणले यो जनचेतनाको लागि सुबाटो हिँड कुबाटो नजाऊ, होइन, भिरमा गए आफै लड्छौ, भिरको बाटो नखोज। अब त्यस कारणले यो मातृभूमि शान्ति भूमिलाई क्रान्तिमा नबदल। यदि क्रान्ति हुनेछ भने पुनः फेरि क्रान्तिको नामै नरहने गरी मेटिने अवस्था चाहिँ आउँछ। क्रान्ति नै गरिसकेपछि किन बाँकी राखिन्छ बिउ? बिउ बाँकी नराख्ने गरी जब बिउ रहेछ भने त्यसले एक दिन एक दिन टुसा हाल्छ, फेरि हाँगा हाल्छ, होइन। यसैले विदेशी साम्राज्यवाद र विस्तारवादको अन्त्यको लागि मुखमा गरेर हुँदैन, ठाउँ र व्यवस्थादेखि नै अन्त्य भएपछि चाहिँ आनन्द हुन्छ प्रदीपजी।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस् हस् प्रदीपजी, हर हर महादेव, सदा कल्याण होस्, जय होस्, मङ्गल होस्। राष्ट्रदेव पिता पशुपतिनाथ, माता गुहेश्वरी काली आमा, गुरु गोरखनाथ लगायत सहस्रले कल्याण गरून् भन्दै बिदा भए। हर हर महादेव।